गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को हेल्थ बुकको चाहिँ च्याप्टर 2 मा रहेको सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य भन्ने एकाइको चाहिँ सबै अभ्यास गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 6 को कम्पलसरी म्याथ, नेपाली, सोसल अनि हेल्थको चाहिँ सबै च्याप्टरको बुकको चाहिँ च्याप्टर 1 को चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी सबै च्याप्टरको सोल्युसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी एकाइ 2 को सोल्युसन गर्न गइरहेका छौँ स्वास्थ्य बुकको, होइन। अब हेर, अभ्यासमा चाहिँ 1 नम्बरमा पाठबाट उपयुक्त शब्द खोजी खाली ठाउँ भर्नुहोस् भनेको छ। क नम्बरमा आफ्नो समुदाय सफा राख्न गरिने सामूहिक प्रयास नै के हो भनेको छ, सामुदायिक स्वास्थ्य हुन्छ यो, होइन। हामीले बिरामी भएको थाहा पाउने बित्तिकै नजिकैको डटमा जानुपर्छ भनेको छ। यसको एन्सर स्वास्थ्य चौकीमा जानुपर्छ लेख्नु पर्यो, होइन। ग नम्बरमा स्वास्थ्यकर बानीको विकासमा डटको माध्यमले महत्त्वपूर्ण भूमिका खेल्दछन् भनेको छ। यसको एन्सर व्यायाम हुन्छ। घ नम्बरमा सडक छेउमा खुल्ला रूपमा बेच्न राखेका खाना खाँदा डर लाग्न सक्छ भनेको छ। यो भनेको झाडा पखाला लाग्न सक्छ भनेर लेखेको छु मैले। अब ङ नम्बरमा खाद्यान्न प्याक गरेको प्लास्टिक र कार्टुनहरू सही ठाउँमा फाल्दा डर प्रदूषण रोक्न सकिन्छ भनेको छ। वातावरण प्रदूषण रोक्न सकिन्छ। च नम्बरमा व्यक्तिले सम्झन, सोच्न, तर्क गर्न तथा आफ्ना समस्या समाधान गर्न सक्ने क्षमतालाई डर भनिन्छ भनेको छ, होइन। मानसिक स्वास्थ्य भनिन्छ। सम्झने, सोच्ने तथा तर्क दिने क्षमता डर रूपमा स्वस्थ व्यक्तिमा विशेषता हुने छ। मानसिक रूपमा स्वस्थ व्यक्तिको चाहिँ विशेषता हो। स्वस्थ शरीर स्वस्थ डर हुन्छ भनेको छ। स्वस्थ शरीरमा स्वस्थ मन हुन्छ। यसरी मैले यो 1 नम्बरको सबै गरिसकेको छु। 2 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा सामुदायिक स्वास्थ्य भनेको के हो भनेको छ। आफ्नो घर, छिमेक, टोल र गाउँमा बस्ने व्यक्तिहरूको स्वास्थ्य राम्रो बनाउनको लागि गरिने सामूहिक प्रयास नै सामुदायिक स्वास्थ्य हो। ख नम्बरमा स्वास्थ्य चौकीका कुनै दुई चारवटा सेवाहरू लेख्नुहोस् भनेको छ। सामान्य स्वास्थ्य जाँच गर्ने, खोप कार्यक्रम गर्ने, मातृ तथा शिशु स्वास्थ्य सेवा गर्ने र आपतकालीन प्राथमिक उपचार गर्ने। ग नम्बरमा तपाईँको वरपरको वातावरण प्रदूषण हुनुको कारणहरू लेख्नुहोस् भनेको छ। यसको एन्सर भनेको औद्योगिक उत्सर्जनले गर्दा, सवारी साधनबाट निस्कने धुवाले गर्दा, ध्वनि प्रदूषणले गर्दा, फोहोर व्यवस्थापनको कमीले गर्दा चाहिँ हाम्रो वरपर चाहिँ वातावरण प्रदूषण भएको छ। घ नम्बरमा वातावरण प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरहरू लेख्नुहोस् भनेको छ। श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ, हृदय रोगको खतरा हुन्छ, मानसिक तनाव र चिन्ता बढ्छ, क्यान्सरको जोखिम हुनसक्छ। यो चाहिँ यसको असरहरू भयो, होइन। अब ङ नम्बरमा सञ्चारका माध्यमले व्यक्तिको स्वास्थ्य व्यवहारमा पार्ने सकारात्मक प्रभावहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। सञ्चारका माध्यमले व्यक्तिको स्वास्थ्यमा व्यवहारमा पार्ने सकारात्मक प्रभावहरू चाहिँ स्वास्थ्य सम्बन्धी जानकारीको पहुँच हुन्छ, होइन। अन्त पछाडि सकारात्मक प्रभावहरू है, यो नकारात्मक होइन। स्वास्थ्य सम्बन्धी चेतनाको वृद्धि हुन्छ, स्वास्थ्य जीवनशैली अपनाउनलाई प्रोत्साहन हुन्छ, होइन। रोगको रोकथाम र उपचारमा सहायता मिल्छ। यो चाहिँ हाम्रो सकारात्मक प्रभावहरू भयो। अब च नम्बरमा वातावरण प्रदूषण हुने कुनै दुईवटा कारणहरू लेखी तिनीहरूको रोकथामको उपाय पनि लेख्नुहोस् भनेको छ। कारण भनेको एउटा सवारी साधनको धुवाँबाट हुन्छ। यसको उपाय भनेको सार्वजनिक यातायातको प्रयोग प्रोत्साहन र विद्युतीय सवारीको साधनको प्रयोग गर्ने। अर्को कारण भनेको चाहिँ औद्योगिक फोहोरहरूले गर्दा हो। अब यसको उपाय भनेको फोहोरको उचित व्यवस्थापन र कारखानाहरूमा प्रदूषण नियन्त्रण उपकरणहरूको स्थापना गर्ने। यो गरेपछि पनि हाम्रो अलिकति कमी आउँछ। यसको रोकथामको उपाय भयो। अब पछाडि 6 नम्बरमा चाहिँ के दिएको छ, तपाईँको विद्यालय वरपरको वातावरण सफा स्वच्छ बनाउन 5वटा उपाय लेख्नुहोस् भनेको छ, होइन। नियमित सरसफाइ अभियान चलाउनु, होइन, फोहोर छुट्याएर व्यवस्थापन गर्नु, हरियाली बढाउन वृक्षारोपण कार्यक्रम गर्ने, प्लास्टिकजन्य वस्तुको प्रयोग कम गर्नु, विद्यार्थीहरूलाई वातावरण संरक्षण सम्बन्धी शिक्षा दिनु। यो चाहिँ हाम्रो के भयो, वरपर सफा गर्नको लागि गर्ने 5वटा उपायहरू भयो। अब ज नम्बरमा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य बिचको अनन्त सम्बन्ध शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य एकअर्कासँग गहिरो सम्बन्ध राख्छन्। शारीरिक स्वास्थ्य रूपमा स्वस्थ मानिस व्यक्ति चाहिँ, होइन, मानसिक रूपमा पनि स्वस्थ हुन सक्छ। नियमित व्यायामले शारीरिक स्वास्थ्यमा सघाउँछ भने तनाव कम गर्न मद्दत गर्छ। मानसिक तनावले शरीरका स्वस्थ स्वास्थ्यमा पनि नकारात्मक असर पार्न सक्छ। मानसिक तनावले शारीरिक समस्याहरू जस्तै उच्च रक्तचाप, हृदय रोग र अन्य रोगहरूको जोखिम बढाउँछ। यसरी शारीरिक र मानसिक स्वास्थ्य आपसमा जोडिएका हुन्छन् र दुवैसँग सुदृढ बन्न आवश्यक छ भनेर मैले लेखेको छु, होइन। अब निबन्धमा चाहिँ धेरै लेख्नुपर्ने हुन्छ, मैले यहाँ थोरै लेखेको छु, तिमीहरूले थपेर पनि लेख्न सक्छौ। झ नम्बरमा मानसिक स्वास्थ्य भनेको के हो, मानसिक रूपमा स्वस्थ व्यक्तिका विशेषताहरू पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। कुनै व्यक्तिले सही ढङ्गले सम्झने, सोच्ने, तर्क गर्ने, मिलेर बस्ने, ठिक बेठिक छुट्याउन तथा आफ्ना समस्या समाधान गर्न सक्ने क्षमतालाई चाहिँ के भन्छ, अवस्थालाई चाहिँ मानसिक स्वास्थ्य भनिन्छ। अब यसका विशेषताहरू भने चाहिँ आत्मविश्वासी र सकारात्मक सोच हुन्छ त्यस्ता मानिसहरूको, अनि तनाव व्यवस्थापनमा सक्षम हुन्छ, सामाजिक सम्बन्धमा सुधार आउँछ, होइन, समस्या समाधानमा कुशल हुन्छ। यहाँ नम्बरमा मानसिक स्वास्थ्यका कुनै चारवटा महत्त्व लेख्नुहोस् भनेको छ। मानसिक स्वास्थ्यको चार महत्त्व भनेको जीवनको गुणस्तर सुधार हुन्छ, शारीरिक स्वास्थ्यको संरक्षण गर्न सक्छ, सामाजिक सम्बन्धको सुदृढीकरण गर्छ, होइन, उत्पादकता र कार्यक्षमताको वृद्धि गर्छ। यो चाहिँ यसको चारवटा महत्त्व भयो। यसरी हामीले क्वेसनलाई सल्भ गरिसके पछाडि पाठ 2 को चाहिँ सबै अभ्यास गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा हामी एकाइ 3 को पोषण र खाद्य सुरक्षा भन्ने एकाइको चाहिँ कम्प्लिट सोल्युसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। अब हामी अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।